नमस्कार। कमल बजार मिडिया प्रालि तथा प्रगतिशील सञ्चार समूहको प्रस्तुति कार्यक्रम केबिएम बहसको साथमा म प्रस्तोता हिक्मत नेपाली उपस्थित भइसकेको छु। मलाई प्रविधि संयोजनको पाटोबाट धर्म नेपालीले साथ दिइराख्नु भएको छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ, बहस गर्छौँ, विभिन्न व्यक्तित्वसँग विभिन्न क्षेत्रमा गएर संवाद गर्दै गर्दा आज कमल बजार नगरपालिका वडा नम्बर 8 मा आइपुगेको छु र मसँग कमल बजार नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रजाबहादुर बोगटी हुनुहुन्छ। हामी यो संवादलाई रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट प्रत्येक बिहान 9:15 देखि 10 बजेसम्म प्रसारण गर्छौँ भने हाम्रा अनलाइन प्रसारण संस्था kamalbazardainik.com, KBM TV online लगायत विभिन्न फेसबुक पेज मार्फत हामी अपलोड गर्दै देश विदेशमा यो संवादलाई हामी पुर्याउनेछौँ। र हामी आज यो संवाद वडा कार्यालयको यो वडा अध्यक्षकै क्याबिनमा रेकर्ड गर्दैछौँ र उहाँ तपाईँले देखिसक्नु भएको छ। हेर्ने दर्शकहरू, रेडियोमा सुन्ने श्रोताहरूलाई पनि हामी त्यो आभास गराउँछौँ कि हामी यति बेला प्रजाबहादुर बोगटी, जो कमल बजार नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग छौँ। उहाँसँग वडा कार्यालयबाट के कस्तो सेवा प्रवाह भइराखेको छ, उहाँ निर्वाचित भएर आइसके पश्चात यसअघि हामीले एकपटक त संवाद प्रस्तुत गरेका थियौँ, त्यस पश्चात यो ग्यापिङ छ, यसबिचमा के के कामहरू भए, आफूले सोचे अनुकूलका कामहरू कति सम्पन्न भए, अब चाहिँ यो जो बाँकी रहेको कार्यकालमा के गर्ने योजना छ लगायतका कुराकानी हामी यस संवादमा प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले त आउनु स्वागत गरौँ कमल बजार नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मेरा अतिथि प्रजाबहादुर बोगटीज्यूलाई। स्वागत छ वडा अध्यक्षज्यू हाम्रो केबिएम बहसमा।
धन्यवाद सर।
वडा कार्यालय चाहिँ के कसरी चलिराखेको छ, यहाँले आम नागरिकलाई सेवा दिने कुराहरूमा अथवा विकास निर्माणका सन्दर्भमा पनि हामी जान्छौँ एकैछिन पश्चात। कस्तो चलिराखेको छ वडा कार्यालयबाट, कसरी लिइराखेका छन् आम नागरिकले सेवा?
हाम्रो वडा नम्बर 8 को वडा कार्यालयमा
हजुर।
सेवा सुविधाको बारेमा त हामीले अहिलेसम्मलाई नकारात्मक छैन।
हजुर।
कर्मचारीको अभाव थियो हाम्रो, होइन। म निर्वाचित भइसकेपछि कर्मचारीको अभाव थियो।
हजुर।
त्यसपछि अलिक काम चलाउँदा चलाउँदा पछि एउटा हाम्रो थाइमै एउटा म्याडम आउनुभयो।
हजुर।
उहाँले यहाँ ल्याइसकेपछि हामीले जनताको सेवा सुविधामा राम्रै छ अहिले।
हजुर।
अरू विकासको बाटोमा म आइसकेपछिको बाटोमा अहिले के हो, के गर्यो भन्ने भने तपाईँले पनि पहिला यहाँ एकचोटि आयो होइन, त्यसपछि भेट पनि भएको छैन, मैले त्यसरी बसेको पनि छैन होइन।
हजुर। हजुर।
अब सुरुमा त मैले आइसकेपछिको 79को मैले आइसकेपछि विद्युतको लाइनमा लागेँ होइन। सुरुमा अधुरो पोल हालेका थिएँ होइन। अब पोल हालेर मात्रै भएन, बिजुली जलाउँ भन्ने सबैको आश भयो। त्यसपछि मैले 81 मैले बिजुलीमा लाएँ होइन, 79को म आइसकेपछि।
त्यसो भए हजुर, वडा नम्बर 8 का वडावासीले, आम नागरिकले बिजुली बत्ती सहज रूपमा बाल्न पाएका छन् त? सबै वडामा, सबै वडाका घरधुरीहरूमा बिजुली पुग्यो? उसो भए तपाईँको कार्यकालमा आएदेखि यता?
1देखि 9 हाम्रो साबीको हो होइन।
हजुर।
अहिले हामीले लगभग लगभग हाम्रो 75% हाम्रो वडामा भइसकेको छ। त्यही पनि केही अलिक काम हाम्रो सामान त्यति मजुर रहेको छ।
हजुर।
त्यो काम गर्नु बाँकी छ अहिले, नत्र हाम्रो लगभग 75% हाम्रो काम विद्युतको भइसकेको छ।
गुनासो एउटा अर्को पनि आएको छ, यसलाई प्रश्न पार्नु होला। जस्तो वडा अध्यक्षले आफ्ना आफ्ना भनेको अनुमानका मान्छेलाई, आफ्ना आफ्ना कार्यकर्ता नजिक नजिकका मान्छेहरूको घरमा चाहिँ बिजुली लियो रे, अन्य अन्य विपक्षी मान्छेको घरमा बिजुली लियो न भन्ने बाहिर गुनासो हल्ला सुनिन्छ, यो यथार्थ हो कि साँच्ची हो?
त्यो गुनासो म कहाँ पनि आएको छ।
हजुर।
आउनु स्वाभाविक हो। अब हामीले पनि 2 वर्ष बजेट बाँड्यौँ होइन, अहिले यो तेर्सो लाग्यो। अनि कोही घर मैले पार्टीगत भन्ने हिसाब लिएको पनि छैन क्या।
हजुर।
अनि आफ्नो बिरामी पनि मैले गरेको छैन। म त्यो एउटा जनताको जनप्रतिनिधि भइ आइसक्यो भने मैले पार्टीगत हिसाबले पनि हुँदैन, तर यो पार्टी अलग हो, यो व्यक्ति अलग हो भनेर मैले गरेको छु। समग्र मिलाएर गरेँ, 1देखि 9सम्मको मिलाएर लिएको छु होइन। कोही घर बाँकी छ र हामीसँग सामान पनि मौजुद छ, तार बाँकी छ।
ए हजुर।
अनि माथिको 2 नम्बरको लगभग लगभग माथि लगभग 15-20% त्यो बाँकी छ हामी चलाउनु पर्ने।
हजुर।
त्यो पनि हामी गर्छौँ, तर यहाँ हाम्रो आपसमा वाद विवादका कारणले तार ल्याएको सामान यताउति बाँकी छ। त्यो विवाद कोही साथीहरूले विवाद गर्दा त्यो माल त्यत्तिकै रहेको छ, त्यो पनि सम्पन्न हुन्छ हाम्रो।
हजुर। जस बिजुलीमा एउटा उपलब्धि हो, तत्पश्चात अन्य कुराहरू के छन् स्वास्थ्यका क्षेत्रमा, खानेपानीका क्षेत्रमा, शिक्षाका क्षेत्रमा?
अनि अन्य कुरा स्वास्थ्यको क्षेत्रमा भन्दा मेरो स्कुलको शिक्षा क्षेत्रमा मेरो के हो भने मेरो पालो आइसकेपछि ढाकु जालपा माविमा पनि हाम्रो पहिला 10 कोटे बनाएको थियो हामीले 74को पालामा।
हजुर। हजुर।
म आइसकेपछि 80मा फेरि 10 कोटा माथि थप्यौँ र 20 कोटाको अब त्यो भयो।
त्यसमा वडा कार्यालयको पनि केही कन्ट्रिब्युसन छ?
वडा कार्यालयको छ। वडा कार्यालयले हामीले गत वर्ष पनि गऱ्यौँ, यो वर्ष पनि हामीले व्यवस्थापनको लागि त गरेका छौँ।
हजुर। सम्भवतः तपाईँ व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ त्यो विद्यालयको?
गरिरहेका छौँ। अध्यक्ष पनि हो।
हजुर।
त्यस कारणले मैले गर्नुपर्ने बाध्यता पनि छ।
हजुर।
यस ठाउँको स्थायी पनि भएँ होइन, यहाँको जनप्रतिनिधि पनि हो, यहाँको सरकार पनि हो, र व्यवस्था समितिको अध्यक्ष पनि थियो स्कुलको। त्यसको लागि मैले गर्नुपर्ने बाध्यता पनि पऱ्यो।
सबैभन्दा पुरानो विद्यालय जाल्पादेवी माध्यमिक विद्यालयमा शैक्षिक गुणस्तरका कुराहरूमा के छन्?
पुरानो विद्यालय त भएको कारणले होइन, शैक्षिक गुणस्तरमा अलि त्यहाँ मैले बाहिरबाट सुन्नुमा आएको छ, अलि सरहरूको अलि कमी भएर दुईवटा सर एउटा बिरामी भएर पढेको, दोस्रो पनि अस्ति बितिहाल्यो।
हजुर।
सर हाम्रो स्टाफहरू कम छन् क्या।
ए हजुर।
अहिले हामीले दुइटै निमा माविको र निमाविको लागि अङ्ग्रेजीको दुइटै मास्टरहरूको अभाव छ। हामीले त्यो खोजिरहेको छ, हामीले त्यो पनि पाएको छैन। नत्र विद्यालयमा अहिले हामीले अलि भगवान्को लागि र अनि कुनै त्यस्तो आवश्यक छैन हामीलाई, भगवान पर्याप्त छ हामीलाई।
भवन पर्याप्त छ। अब शैक्षिक जनशक्तिको केही कमी छ विद्यालयमा? तत्कालै अब त्यो प्रक्रियामा जालान्, शिक्षक नियुक्ति होलान् र विद्यार्थीले सहज रूपमा अध्ययन गर्ने मौका होलान्।
त्यो
त्यो चाँडो गर्नका लागि तपाईँलाई हामीले आग्रह पनि गऱ्यौँ।
हामी लागिरहेका छौँ त्यसको लागि।
हजुर।
अरू भित्र हुने काम जुन छ नि विद्यालयको भित्रको, म आएपछि यो कुरालाई त्यस्तो नराम्रो देखेको पनि छैन।
अब हजुर। अब सँगै जाल्पादेवी माविको कुरा गर्दै गर्दा यो वडामा कालिका आधारभूत र बण्डाली आधारभूत पनि छ सम्भवतः।
छ।
उहाँहरूको ती विद्यालयहरूलाई पनि उचित भौतिक पूर्वाधार र शैक्षिक रूपमा त्यो पनि हेर्नु पर्ला वडा सरकारले।
त्यो पनि हामीले गत वर्ष कालिका आबीको भान्सा घर थिएन।
हजुर।
गत वर्ष मैले त्यो भवन लागि भान्सा कोठाको लागि एउटा भवन बनाइदिएका छौँ। अनि पारी बण्डाली आईमा गत वर्ष पनि पानीको लागि भनेको थिएँ, 2 लाख छुट्याएको थिएँ।
हजुर।
योपालि पनि त्यो भान्सा कोठाको लागि माग गरिरहेको छ, त्यो पनि बनाउला भन्नेमा लागिरहेको छु।
हजुर। शिक्षाको क्षेत्रमा अझै विशेष त लगानी गर्नुपर्छ, किनकि आमूल शिक्षामा परिवर्तन भयो भने अन्य क्षेत्रमा पनि हुन्छ। आजका बालबालिका भोलिका भविष्य कर्णधार भएको हुनाले पनि लगानी गर्न आवश्यक छ। सँगै स्वास्थ्य क्षेत्रमा वडामा एउटा जुन स्वास्थ्य चौकी छ त्यो नजिकै यो अहिले हामी बोल्दैछौँ, उसो त यो पनि स्वास्थ्यका लागि बनाइएको भवन हो, तर वडा कार्यालय वडाले आफ्नो भवन बनाउन सकेको परिस्थिति छैन अझै पनि। गत स्थानीय सरकारको पालामा पनि वडा सरकारले आफ्नो भवन बनाएन। अब तपाईँको पनि यो कार्यकालमा वडा सरकारले आफ्नो वडा भवन अथवा आफ्नो प्रशासनिक भवन नबनाएरै जाने हो त के बन्छ, के आशा छ?
हामीले यो वडा कार्यालय थिएन यो होइन, यो हामीले चौतरा बनेको अस्पतालको लागि बनेको हो।
हजुर।
अनि वडा कार्यालय एउटा कोठामा लिएर बसेको थियो चौतरामा होइन। म आएवरी यहाँ खाली पनि भयो र माथिको लागि यहाँ सार्ने, यहाँको म माथि जाने भन्ने सोचेको थिएँ कि मैले पहिला। अनि सर डाक्टरकै स्टाफहरूले के भन्यो भने हामीले यहाँ स्विपरहरू समस्या पर्छ, बच्चाहरू सुत्केरी भई आइमाईहरूलाई तपाईँ त्यहीँ बस्नुहोस्, हामी माथि बस्नु भनेर सल्लाहमा हामीले गऱ्यौँ।
हजुर।
अहिले ठिक ठिकै छ, तर के छ भने हामीले वडाले एउटा 3-4 लाख रुपियाँ हालेर हामीले बनाउन नसक्ने कारणले अहिलेसम्म मैले प्रयोग गरेको थिएँ। तर यो वर्ष मैले सामान्य एउटा सुरुवात त गरौँ भन्ने मैले केही बजेट राखेको छु मैले। तर कुरा के छ भने यहाँ ठाउँ छैन।
ए।
ठाउँ नपुगेको कारणले मैले अहिले सामान्य जग हाल्ने भनेर 5-7 लाख रुपियाँ मैले प्रयोग गरेको छु त्यहाँ।
हजुर।
तर मैले यहाँ ठाउँ नभएर मैले केही गर्नु सकेको छैन अहिले
त्यसका लागि त सूचना निकाल्दाखेरि जग्गाका लागि केही न केही त होला नि त, यही ठाउँ ठ्याक्कै त नहोला।
होइन। यही ठाउँ यहाँ भयो, ठाउँ यही चाहियो होइन, यहाँ मन दायाँ बायाँ हुँदैन भन्ने गाउँको जनता अवस्था छ।
ए हजुर।
मैले खोज्नु भने यहीँ हो, यहाँ जग्गाको सुविधा नभएर मैले के गर्नु सकेको छैन। त्यो पनि फेरि मैले नभयो भने वा कुरा मिलेन भने अन्त कुन ठाउँमा विनियोजन गर्नुपर्ने हुन्छ।
वडा कार्यालय आफ्नै भन्दा त्यो किसिमको सहजता नागरिकलाई हुन्छ। त्यसका लागि तपाईँले अब बजेट पनि विनियोजन गरे भन्नुभएको छ। त्यसले मलाई लाग्छ 4-5 लाख यदि त्यो राखिएको छ भनेदेखि त्यसलाई अब जग्गा प्राप्तिका लागि प्रक्रियामा जाँदा बेटर हुन्छ होला। अर्को वर्ष चाहिँ रकम विनियोजन गरेर वडा कार्यालय बनाउन आवश्यक छ। त्यो एउटा नागरिक होइन, तपाईँले एक वर्षको पुरै बजेट पनि वडा कार्यालयका लागि छुट्याउनु पनि सक्नुहुन्छ, तपाईँको अधिकारको कुरा हो। जस्तो अब अन्य वडाले पनि बनाइराखेका परिस्थिति छ कि कसरी बनिराखन्, जस्तो अब पालिकाको निर्णय पनि होला, 7 वडा नम्बर, 5 नम्बर र 3 नम्बरको सन्दर्भ पनि छ, 8 नम्बरमा पनि त्यो आवश्यक देखिन्छ। ताकि अब अरू कुराहरू त अब भए तापनि मुख्यतया आफ्नो भवन नहुँदा केही न केही असहजता हुनसक्छ। तर भलै अहिले स्वास्थ्यको भवन प्रयोग गर्न पाउँदा अलिक सजिलो त भइरहेको छ।
त्यसतर्फमा पनि तपाईँले आगामी दिनमा हाम्रो पनि सजेसन रहन्छ सञ्चार माध्यमको माध्यमबाट आम नागरिकले पनि त्यो अपेक्षा गरेका छन्। पक्कै पनि तपाईँले सम्भवतः अब हामी तपाईँको जानुभन्दा अगाडिसम्म कार्यालय बनेको देख्न पाऊँ, त्यो अपेक्षा गर्न सकिन्छ।
कुरो के हो, यो 7 नम्बरको 3 नम्बर कुरा के हो भने हाम्रो पालिकामा के गरेको हो भने हामीले दुई दुई वडा एक वर्षमा बनाउने भन्ने निर्णय भयो होइन पालिकामा हाम्रो।
हजुर।
अनि 7 नम्बर र 3 नम्बर हाल्यो होइन। पालिकाले हामीले 8-8 लाख रुपियाँ भनेर पहिलोचोटि छुट्याएको थियो पालिकाले, वडाले होइन।
पछि 5 लाख के अरे 5 नम्बर वडा पनि
5 नम्बर वडालाई पनि त्यही गरे हो। गत वर्ष 3वटा वडा 3 वडा बनाऊ भन्ने भयो।
तिनवटा वडा।
यो वडा 8 नम्बर र यो 9 नम्बरको कुन वडा मुली 1 नम्बर भनेको थिएँ।
हजुर हजुर।
योपालि हाम्रो बजेट छुटेन, सबै वडाबाट गर्ने भन्ने त्योबाट बजेट आइसकेपछि हामीले ती 39 लाख रुपियाँ हाम्रो आएको हो होइन।
ए हजुर।
39 लाखबाट हामीले छोटो छोटो 2-4 2-4 लाख गर्दा गर्दा होइन
यो वर्ष बजेटको 39 लाख हो वडाको आएको, खर्च गर्न पाउनुपर्ने।
आएको खर्च गरेर पाउनुपर्ने।
त्यसमा के के बजेट योजनाहरू बनाउनु भयो? मुख्यतया सबै कुराहरू त भन्न यहाँ एक्सप्लेन गर्न नसकिएला, तर पनि मूल आधारभूत रूपमा के के गर्दै हुनुहुन्छ?
जस्तै कि हामीले गरेको जाल्पा माविमा हालेको छौँ होइन, त्यहाँ पनि नगरी नहुने।
हजुर
कालिका आधारभूतमा 2-4 लाख त्यहाँ पनि 2-3 लाख त्यहाँ हालेकै छ।
हजुर
अनि बण्डाली प्राविमा हालेकै छौँ।
हजुर।
अनि छोटा मोटा बाटा पनि मर्मत गर्नै पऱ्यो हामीले। अनि खानेपानीको लागि पनि होइन।
अब बाटा मर्मत, हजुर यो सन्दर्भ आइहाल्यो, बाटा मर्मतको प्रश्न निकालिहाल्नुभयो। हामी त्यो बाटो भएरै आएको थियौँ मैले गाडीमा, तर त्यहाँ मलाई चाहिँ लागेको कुरा भनिहाल्छु, हाम्रा आम नागरिकलाई पनि लाग्यो होला त्यो, सायद तपाईँ पनि हिँडिराख्नु भएको छ त्यो बाटोमा, ती ढुङ्गा मुढाहरू छन्, त्यसमा त एकजना नर्मल्ली एउटा नागरिक, एक दुईवटा नागरिक राखेर त्यो सरसफाइ अलिअलि गर्दाखेरि पनि त्यो किसिमको सहजीकरण गर्दाखेरि पनि हुन्थ्यो होला, अथवा अनि त्यसलाई बाटो मर्मत चाहिँ त्यति भएको देखिएन, मतलब अब गर्दै पनि हुनुहुन्छ होला, के छ त्यस विषयमा?
हो लाग्यो हो। बाटो हामीले मर्मत गरेका छैन होइन। कारण के छ भने हामीले पालिकाले के भनेको छ भने 5-7 जना मान्छे लगाउने डोजरबाट काम नगर्ने भनेको छैन। अब मान्छे लगाएर 5-7 जना मान्छे लगाउँछौँ, दिनको 500 रेट दिएर 700 दिएर पनि त्यो ठुल्ठुलो पहिरो आइरहेका छन्, ठुल्ठुला ढुङ्गा छन्, त्यो उकाउनु मान्छेले सक्दैन।
हजुर।
अनि डोजर त अनिवार्य ल्याउनै पर्छ। त्यही पनि मैले बजेट 4 लाख छुट्याएको छु। 2 लाख रुपियाँ मजदुरी लगाएर गर्ने, 2 लाख रुपियाँ डोजरले गर्ने भन्ने सोच गरिरहेको छु। ऊ त समिति मैले बनाइसकेको छैन। अब 2-4 दिनमै हामी समिति बनाएर त्यो काम गर्छौँ। अहिले हामीले मर्मत गरेको छैन, बजेट छुट्याएको छ, तर समिति बनाउनु नबनाउनु सकेर अहिलेसम्म हामी गरेका छौँ।
हजुर, यहाँले भने जस्तो अब ठुलो ठाउँमा त गाडीको डोजरको प्रयोग गर्नु पर्ला, तर नर्मल्ली ती ढुङ्गाहरू छेउछाउका अलिअलि मिलाउन चाहिँ मान्छे जनशक्तिबाट पनि गर्न सकिन्छ, उनीहरू पनि रोजगारी हुन्छ, त्यो कुराहरू सकारात्मक छ, तर त्यसतर्फ पनि होला।
हुन्छ।
सडकको कुरा आयो, पूर्वाधारको कुराहरू, हाम्रो वडा कार्यालयको कुराहरू पनि आयो, स्वास्थ्यका कुराहरू पनि आए, शिक्षाका कुराहरू पनि आए। जनताका आधारभूत आवश्यकता भनेका यी कुराहरू हुन् र यसमा वडा सरकारका पनि आफ्नै दायरा सीमितता छन्, त्यो पनि छ, सीमित बजेटको घेरामा रहेर काम गर्नुपर्ने पनि छ। सँगै अब अहिलेको जल्दो बल्दो यो समय सापेक्ष अनुसार आम नागरिकलाई सेवा प्रवाहमा सहजताका लागि प्रविधिका कुराहरू पनि छन्। छिटो सजिलो सेवा प्रवाह गर्नका लागि वडा कार्यालयबाट अब अनलाइन प्रणालीमा छ, व्यक्तिगत घटना दर्ताका सामाजिक सुरक्षाका पाटाहरू पनि छन्। त्यो कुराहरूमा नागरिकले सहज रूपमा सेवा लिइराखेका छन्, के छ?
त्यो विषयमा त अहिले हामी गाउँको 1 देखि 9 सम्मकोलाई सबैले सहजता पाएको छ अहिले।
हजुर।
किनभने यहाँ कर्मचारी यहीँ बस्ने हुँदाखेरिमा यहीँ बस्छन्, रात दिन बिहान शनिबार पनि काम गरिदिएका छन् क्या।
ए
मिति दोस्रो दिन हालेर पनि उहाँहरूले रात दिन यहीँ बसेर काम गरिरहेका छ। जनतामा यसो गुनासो छैन जस्तो लाग्छ मलाई।
हजुर, अब यस विषयमा हामी वडा सचिवजीसँग पनि छोटो संवाद गर्ने प्रयत्नमा छौँ। एकैछिन पश्चात उहाँसँग पनि कुराकानी गर्नेछौँ। यहाँले भने जस्तो अहिले वडा सचिव सम्बन्धित वडामै भइराख्दा आम नागरिकले सहज सेवा पाएका होलान्, त्यो बुझ्न सकिन्छ होइन हाम्रो दृष्टिकोणबाट पनि, र त्यो एकदमै राम्रो छ। अरू नै कुराहरू पनि छ। अब हामीले संवाद केही छोटो पनि गर्नेछौँ, समय पनि त्यो किसिमको छ, त्यसैले मूलभूत कुराहरू आएका छन्, बाँकी छुटेका कुराहरू पनि छन्। तर यो प्रश्न मैले सोध्नु नपरेको भए हुन्थ्यो जस्तो लागिरहेको छ, किनकि मैले यसअघिको संवाद गर्दाखेरि पनि त्यो प्रश्न सोधेको थिएँ। तत्कालीन समयमा 79 सालको भाद्रमा बाढी पीडित हाम्रो वडामा धेरै क्षति भयो धनजनको होइन, कतिका घर गए, कति अब ज्यान पनि गए, ती नागरिकहरू अहिले पनि रुष्ट छन्। वडाले समन्वय, वडाको पहल अथवा किन हुन सकेन, उनले आफ्नो प्रयासमा केही त गरिरहेका छन् घरबस्तीका लागि तथा तर त्यो किसिमले उनीहरूलाई जग्गा प्राप्तिका कुराहरूमा, किनकि अब त्यो एउटा विपदको कुरा थियो, सबै कुराहरू गुमेको कुरा थियो नागरिकहरूलाई, र अन्य सामान्य चाहिँ खेतबारी गएकाहरूका लागि त केही रूपमा सम्बोधन भयो कि भएन त्यो पनि रह्यो र त्यो कुरा अधुरै रह्यो अहिलेसम्म। त्यस यता तपाईँले वडाबाट 2-3 बजेट विनियोजन गरिसकेको सन्दर्भमा त्यस बेला म लगत्तै वडाको मिटिङ राखेर गर्छौँ भन्नुभएको थियो, मिटिङ राखेर गर्नु भयो भएन, हामी पनि त्यसपछि चाहिँ आउने त्यो किसिमको माहौल तत्काल रहेन भएन। अब यो वर्ष पटक आइपुग्दाखेरि पनि यति लामो समयको ग्यापिङमा गर्दाखेरि पनि फेरि यही प्रश्न सोध्नुपर्ने स्थिति आयो। यहाँनिर कहाँनिर के कमजोरी भयो अध्यक्षज्यू, यस विषयमा आफ्नो धारणा राखिदिनुहोस्।
यस बिचमा के हामीले गर्ने जुन जग्गाको बारेमा हामीले जुन 19 सालमा बादल भएको थियो नि त, त्यसपछि हामीले राहत बाँड्ने कुरा त धेरै बाँडियो।
हजुर।
त्यो
तर वडाले आफ्नो दायित्वको कुरा,
जुन घटना भएको व्यक्ति हो उहाँले अब वडाले हामीले आर्थिक सहयोग हामीले गर्न सकेका छैन। त्यो गरौँला भन्ने आश त थियो, सल्लाह कुरै नमिलेर अहिलेसम्म हामीले होइन।
जस्तो कुरो कहाँनिर मिलेन, जस्तो वीरपथमा पनि त्यस्तै घटना थियो, वडाले केही रकम गर्यो, हामीले देखिरहेका थियौँ होइन।
एक अर्को कुरा एउटा समन्वय पनि कम भइदियो कि होइन, समन्वय पनि कम भइदियो।
हजुर। समन्वय आम नागरिकले गरेन कि तपाईँको?
नै आम नागरिक नै आम नागरिकबाट पनि अहिले समन्वय कम भयो। यसमा गरौँ, यो हाम्रो क्षति छ भन्ने पनि कुरा होइन।
होइन, त्यो त अब वडा सरकारले गर्यो भने उनीहरू त आउँछन् नि त्यो दायरामा
ठिक छ, त्यसमा समस्या हुन्छ भने म अझ पनि गरौँला भन्ने मेरो आश छ क्या।
होइन। अब गत सार्वजनिक सुनाइमा पनि हजुरले भन्नुभएको थियो, हजुर, त्यो हामीले रेकर्ड पनि राखेका छौँ, सुरुको संवाद पनि काहीँ न काहीँ युट्युबमा रेकर्ड छ होइन।
भनेको थिएँ।
तर अहिले यो कुरा सोद्धाखेरि पनि अझ हजुरकै आउँछ फेरि हजुर त्यहाँ।
यस्तो अब ठिक छ, त्यो त मैले बोलेको पनि छु, अझ पनि बोलिरहेको छु। म यहाँ अझ मेरो दुई यो बजेट पनि चालु छ भनौँ न, तिनवटै बजेटमा छु नि त अहिले।
हजुर हो, होइन अब
ठिक छ नि त, यति मैले गर्नुपर्ने जुन अब अरू गाउँको बाढी पहिरोको अरू खोला पहिरो आएका भए अलग कुरा भयो, जुन घाइते भएको घरको जो क्षति भएको छ नि उसलाई दिनुपर्ने कुरा हो कि मैले वडाले गर्नुपर्ने।
हजुर हजुर हजुर
पालिकाले गर्ने कुरा पालिकाले गरिहाल्यो, मैले गर्नुपर्ने तपाईँहरूको भन्नु स्वाभाविक कुरा हो।
हजुर
मेरो कमजोरी पनि भएको होला होइन, किनभने मैले गर्ने
होइन, स्थानीय सरकार होइन। म फेरि त्यो पीडितमा जोडिएको व्यक्ति भएर प्रश्न सोधेको होइन, किनभने केही व्यक्तिहरू अहिले पनि एकदमै जङ्गलको अनखण्डरमा बसिरहन् होइन, अनि त्योसँगै जोडिएका अरू पीडितहरू पनि हुनुहुन्छ।
होइन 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 त्यो
त्यस कारणले पनि मैले यो प्रश्न एकपटक फेरि सोध्ने, उहाँहरूले त्यो रिक्वेस्ट गरिराखेका थिए। वडा सरकार भनेको हाम्रो नजिकको सरकार हो, खास त्यही सम्बोधन हुने गरेर केही पनि भएन। अब बाहिरको राहतका प्रसङ्ग तत्कालीन सामान्यतया त्यो एउटा पाटो रह्यो कि अब हजुरले चाहिँ मनमा लागिरहेको छ भन्नुहुन्छ, तर भन्नुहुन्छ रियालिटीमा केही पनि देखिँदैन। यो चाहिँ कहाँनिर किन समस्या भयो भन्ने सन्दर्भ?
यो समस्या त कसैले पारेको पनि होइन होइन।
हजुर।
मेरो एउटा आफ्नो नजिकमा समन्वय नभएर पनि हो, एउटा मैले पनि गरौँ गरौँ भन्ने छ, तर मैले नगर्न सकेको मेरो पनि एउटा कमजोरी भयो त्यो होइन। ठिक छ नि, यो वर्षमा हामीले त मैले भनेको कुरालाई सक्दो जति भने म पनि नसके पनि आफूले चाहेको केही म गर्नु सक्छु अहिले पनि।
त्यो गर्नुहुन्छ?
कुनै विभेदको कुनै अरू बजेटबाट पनि हटाएर म त्यो तपाईँहरूलाई जुन यो घाइते जुन पीडितवाला छ नि उहाँहरूलाई म गर्नुलाई तयारै छु।
हजुर।
तर मैले यस्तो मौका नपरेर एउटा आफ्नै यो पालिकाको कारणले अरू अरू बोझले हामीले काम गर्नु रहरसँग खुसीसँग काम गर्नु पनि पाएको छैन क्या हामीले।
ठिक छ।
तपाईँलाई पनि थाहै छ, मिडियालाई हामीलाई पनि थाहा भइसकेको कुरा हो।
हजुर
अहिलेसम्म वडामा काम गर्ने मान्छेको 3-3 वर्ष भइसक्यो तलब पाइरहेका छैन, सायद नगरका कर्मचारीले पनि पाइरहेका छैन, न नियुक्ति पाइरहेका छन्, काम गरिरहेका छन्।
हजुर।
अनि बजेट आइरहेको छ। अहिले पनि नगरपालिकामा हामीले जेठमा नयाँ हाकिम आइसकेको हो, अहिलेसम्म अहिले 1 रुपियाँ भुक्तानी लिन सकेका छैन। नयाँ नयाँ सिस्टम ल्याइरहेका छ, कर्मचारीले पनि बुझेको छैन होइन।
ओके
त्यो समस्याहरूलाई हामी लटपटमा परिहाल्यौँ क्या।
ओके, अब आगामी दिनमा यी सबै समस्याहरू सुल्झिनेछन्, सहज रूपमा काम गर्नुहुनेछ त्यो अपेक्षा गरौँ। बाँकी हजुर
सहज रूपमा काम त गर्ने ल आत्माले त सोचिरहेका छु, तर एउटा प्रक्रियाले माथिको पालिकाको कारणले अरू अरू समस्याले यो
हजुर होइन, अब नागरिकलाई चाहिँ शास्ति भइरहेछ, तपाईँहरू कहिले यो मिलेन भन्ने, अब हुन त तपाईँहरूको पनि बाध्यता छन्, कार्यालयका पनि आफ्ना होलान्, तर नागरिक चाहिँ दुःखमा पर्ने भयो नि त यहाँहरूको उल्झनले गर्दा।
नै त्यो ओझेलको कारणले आएर पीडितमा पऱ्यो।
हजुर, त्यसैले
ठिक छ नि, यो मैले यसरी समन्वय गर्दै रहिरहेको भए केही न केही हुन्थ्यो।
हजुर
हामी टाढा टाढा पनि भयो होइन। एकचोटि 79मा हामीले यहाँनिर बोलेको होइन, त्यसपछि होइन अनि त्यो त्यहाँ भयो।
हजुर, होइन त्यो त अब बोलिसकेपछि यहाँले गरिदिनुहुन्छ भन्ने अपेक्षामा रह्यो नि त नागरिक।
मेरो पनि अब भुलले पनि होला होइन, त्यो ठिक छ नि त, त्यसमा केही ठुलो कुरा छैन। म यो बजेट गरौँला होइन।
ओके, हुन्छ हुन्छ, यो बहसमा अब ठिक छ, यहाँले गर्नुहुन्छ त्यो समन्वयात्मक गर्नुहोला, अझै पनि होइन, अब गर्न सकिएन त्यो कुरा पनि स्वीकार्नु भएको छ। हामी यो संवादको केही उत्तरार्धमा छौँ। अब यो बिचमा अब आगामी दिनमा गर्ने कुराहरू पनि केही आउलान्, अब यो पनि गर्दैछु भन्ने जानकारी वडाको तवरले तपाईँले गर्न सक्नुहुनेछ र मैले सोध्न छुटाएका कुरा र यहाँले भन्न मन लागेका कुराहरू आम नागरिक समक्ष यो सञ्चार माध्यमबाट, रेडियो मार्फत, अनलाइन मार्फत देश विदेशमा रहेका तपाईँका शुभचिन्तक पनि होलान् त हाम्रा आम नागरिक पनि छन् 8 नम्बर वडाका, अन्य देश विदेशमा रहेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, के छ यहाँको सन्देश?
यहाँको हाम्रो वडाको त्यति नराम्रो म आइसकेपछि गरे पनि छैन हामीले, होइन। आएको दाजुभाइलाई कसैलाई पनि मैले पिलमर्क पारेर बोल्ने, कुनै व्यवहारिता, कुनै वडा कार्यालयबाट हुने कार्यालय सहयोगबाट मैले त्यस्तो अवरोध कुनै ठाउँमा गरेको छैन र मलाई भएको पनि छैन। मैले आफूले गाउँको साथी जनताबाटै मैले सल्लाह लिएर अहिलेसम्म काम पनि गरिरहेका छु। यही त मेरो यो 2 वर्ष काटिहाल्यो, यो 2-3 वर्ष पनि मेरो यसरी राम्रोसँग काटियो भन्ने मेरो धारणा छ। अनि गाउँको दाजुभाइसँग मैले अहिलेसम्मलाई कोही राम्रो नराम्रो भन्ने मेरो भाषा हुँदैन, सबैले समग्र मान्छु म।
सबैलाई समान रूपमा राखेर त्यो आम जनप्रतिनिधिले गर्नुपर्ने दायित्व पनि हो। त त्यो गरिराख्नु भएको छ भनेदेखि धन्यवाद। अझ पनि सबैलाई, सबै नागरिकलाई यो किसिमले मध्यनजर गरेर आगामी दिनका योजनाहरू पनि बनाउनु होला र काम पनि गर्नुहोला। वडा अध्यक्षज्यू, धेरै धेरै धन्यवाद छ समय र संवादको लागि।
धन्यवाद छ।
हजुर। हस्, धेरै धेरै धन्यवाद। हामीले आज समसामयिक कुराकानी गऱ्यौँ। आज छुटेका विषय फेरि पनि गरौँला। एकै विषयमा सबै कुराहरू त आउँदैन र पनि करिब करिब आधा घन्टा हामीले कुराकानी गरेका छौँ। आजको यो विशेष संवादमा समय दिइदिनु भयो कमलबजार नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रजाबहादुर बोगटीज्यूलाई विशेष धन्यवाद छ र प्रविधि संयोजनको पाटोबाट मलाई क्यामेरामा साथ दिनुभएकोमा धर्म नेपालीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, आवाजको दुनियाँको साथी म हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। नमस्कार।